परमपिता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा सर्वशक्तिमान परमात्मा परमेश्वर आत्मामा हुनुहुन्छ भने चिनाउनुहुने प्रकाश सर हजुर र सुशीला म्याम हजुरको परिवारप्रति नि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र जति पनि देश विदेश परदेश स्वदेशमा परमेश्वरको महिमा चलाएर बस्नुहुने, राज्यलाई हाँकेर बस्नुहुने र दुई धारे तरवार भन्दा नि धारिलो वचनलाई प्रसारण गरेर बस्नुहुने सम्पूर्ण अग्रज्यूहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वरले आज मेरो मुखलाई इस्तेमाल गरी स्वयं मेरो लागि र हजुरहरूको लागि र यो जगतमा रहेका जति पनि प्राणीहरूको लागि स्वयं परमेश्वर पिता बोल्दै हुनुहुन्छ। के बोल्नुहुन्छ, कसरी बोल्नुहुन्छ, उहाँ आफै बोल्नुहुन्छ। त उहाँकै राज्य, उहाँकै वचन, उहाँ आफै प्रस्तुतकर्ता बनिरहनु भएको छ। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमपिता परमात्मा परमेश्वरले जहिले पनि भन्ने गर्नुहुन्छ कि आनन्द रहो, ढुक्क रहो। परमेश्वर पिता जहिले पनि भन्नुहुन्छ कि भोलि तिमीले के खाउला र के लाउला र के गरौँला भनेको चिन्ता नगर मेरो बच्चा, तिमी मेरो दाहिने बाहुलीमा छौ, तिमी ढुक्कसँग बस, निर्धक्क हौ, भोलिको चिन्ता भोलिको फिक्री तिमी मलाई सुम्पिदेऊ मेरो बच्चा भनेर परमेश्वर पिता जहिले भनिरहनुहुन्छ। हरेक अग्रजको मुख भएर, हरेक लिडरको मुख भएर परमात्मा परमेश्वर स्वयं बोलेर प्रस्तुत गरिरहनु भएको हुन्छ। तर हामी परमेश्वरको सन्तान भइकन पनि रोमी 10:9 अङ्गीकार गरेर त गरिकन पनि यो डरको आत्मालाई अझै पनि हामीले हटाउन सकेको छैन। कतिपय जनहरू देखिन्छ अझै पनि डराइरहेको, आत्तिरहेको, होइन, एकदम चाहिँ नि समस्या आउनुभन्दा पहिल्यै हकानिरहेको हामीले कतिपय देखिरहन्छौँ। पिता परमात्मा परमेश्वरको वचनलाई पालना गर्नुहोस् जहिले भनिरहेको हुन्छु, किनभने परमेश्वर पिताले नै नडरा मेरो बच्चा भनिसके पछाडि किन डराउने हामी, होइन, किन चाहिँ अत्तालिने हामी? जब स्वर्गीय स्थानको शक्ति सामर्थ्य तपाईँ हाम्रो हातमा छ अनि हामी किन डराउने, हामी किन अत्तालिने, होइन, हामी किन चाहिँ नि हक्कानिने? जुनसुकै जस्तोसुकै समस्या आओस् न, त्यस समस्यालाई काट्ने सक्ने हतियार त परमेश्वर पिताले हामीलाई दिनुभएको छ नि। हामी किन डराउने त नि, हामी किन आत्तिने त नि, होइन? आज चाहिँ नि अधिकांश विश्वासी जनहरू पनि धेरै आत्तिरहेको देख्छु, धेरै डराइरहेको देख्छु। परमात्मा परमेश्वरसँग म प्रार्थना गरिरहन्छु कि पिता परमात्मा परमेश्वर, जुन दिन रोमी 10:9 अङ्गीकार गर्नुभयो हजुरका पवित्र र निर्दोष सन्तानहरूले, त त्यस दिनदेखि डरको आत्मा हजुरले निकालिसक्नुभयो पिता, ह्यापको आत्मा दिनुभएको छ। म त आएँ तिमीहरूलाई प्रस्तताको जीवन दिनको लागि भनेर गुरुको मुख भएर हजुर आफै बोल्नुभएको छ। त हामीले प्रसन्नताको जीवन पाइसकेका छौँ। प्रसन्नताको जीवनमा यो डरको आत्मा छैन, यो हारको आत्मा छैन, यो ऋणको जीवन छैन, यो रोगको जीवन छैन, यो शोकको जीवन छैन, यो भोगको जीवन छैन। प्रसन्नताको जीवन भनेको हरेक चिजले सम्पन्न भएको, सुख शान्ति समृद्धिदेखि लिएर हरेक चिजले सम्पन्न भएकालाई प्रसन्नताको जीवन भनिन्छ। त त्यो हजुरद्वारा हामीले पाएका छौँ। राज्यमा जय जयकार, हजुरको वचनको प्रसारण, हजुरको राज्यको घोषणा गरेर हिँड्ने मन र बुद्धि सबैलाई दिनुहोस् है पिता भनेर मैले मागिरहेको छु, सधैँभरि मागिरहन्छु पनि। किनभने यो पृथ्वीका ओल्लो छेउदेखि पल्लो छेउसम्मका लागि माग्नको लागि परमेश्वर पिताले आदेश दिनुभएको छ। परमेश्वर पिताले, होइन, आज हाम्रो लागि दिनेवाला परमेश्वर हुनुहुन्छ। त यी चाहिँ नि अधिकांश दिन दुखीको लागि जो परमेश्वरलाई चिन्नु पाएको छैन, वचन पाएको छैन, उहाँहरूलाई कसले दिन्छ त नि? हामीले मागिदिनु पर्यो नि त उहाँहरूको लागि, होइन र? त हामीले सहजै तरिकाले जसरी परमात्मा परमेश्वरले कुनै पनि कालो गोरो सेतो धनी गरिब, होइन, जात भात पढाइ लेखेको केही पनि नहेरिकन परमात्मा परमेश्वरले एक समान व्यवहार गर्नुभएको छ। एवं परमेश्वरको महिमा गरेर हिँड्नु हुने 14-15 वर्ष भइसकेका अग्रज अगुवाज्यू र हामी हिजो भर्खर आएका पवित्र र निर्दोष जनहरूमा बराबरको माया र प्रेम, आशिष र उन्नति, होइन, शक्ति र सामर्थ्य परमेश्वर पिताले एक नासै सबैलाई दिनुभएको छ भने तपाईँ हामीले पनि चाहे गरिब होस्, चाहे धनी होस्, चाहे अनपढ होस्, चाहे कुरूप होस्, चाहे सुन्दरता होस्, जेसुकै होस्, परमेश्वरको सृष्टि हो। जति पनि भएका यी पृथ्वीमा रहेका।
प्राणीहरू सबै परमेश्वरको सृष्टिकर्ता परमेश्वरको सन्तान हुन्। त सबैलाई माया गरेर, सबैलाई प्रेम दिएर, सबैलाई चाहिँ हामीले एकै मुष्टमा समेट्दै परमेश्वरको तर्फबाट, परमेश्वरको राज्यबाट, परमेश्वरको राज्यको घोषणा गर्ने बेलामा सबैलाई एकै सम्मानको आशिष प्रदान होस् पिता भनेर हामीले माग्नुपर्छ। र परमेश्वरको राज्यमा आइकन परमेश्वरको वचनलाई बुझेर अरूलाई बुझाउने सक्ने सामर्थ्य पाओस् भनेर हामीले माग्नुपर्ने हुन्छ। किनभने आज परमेश्वरको राज्यको घोषणा र परमेश्वरको राज्यको चाहिँ नि प्रचार गर्ने तपाईँ हाम्रै जिम्मा परेको छ। त्यसैले त म बारम्बार यो भिडियोहरू बनाइराख्छु। सामाजिक सञ्जालमा पनि कति उत्साहित हुनुभएको छ होइन, र कतिले उद्धार पाउनुभएको छ, कतिले उन्नति पाउनुभएको छ यसै सामाजिक सञ्जालबाट। त सधैँभरि म घोषणा गरिरहनेछु। त हजुरहरूको दायित्व पनि हजुरले पुरा गर्नुहोला, किनभने यो सामाजिक सञ्जाल अहिलेको युगमा हरेकको हात हातमा छ। त म यो भिडियो युट्युबमा नि प्रस्तुत गर्छु, टिकटकमा नि प्रस्तुत गर्छु र फेसबुकमा पनि प्रस्तुत गर्छु। त जहाँ भेट्नुहुन्छ हजुरले त्यसै लिङ्कलाई हजुरहरूले सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने तपाईँको एउटा सेयरले, तपाईँको एउटा सब्सक्राइबले अधिकांश दिन दुखीहरूबाट पुग्न सक्छ यो भिडियो। त हरेकले उद्धार पाउन सक्छ। त्यो उद्धार पाएको आशिष तपाईँलाई पनि आउँछ, किनभने तपाईँद्वारा पुगेको सुसमाचार हो होइन। जसले प्रसारण गर्छ सुसमाचार, जसले पुर्याउँछ दिन दुखी भाटी, उहाँलाई नै परमेश्वर पिताले आशिष खनाउनुहुन्छ। त्यसैले युट्युबमा भेटाउनुहुन्छ, सब्सक्राइब गरिदिनु होला। त सल्लाह सुझावको स्वरूप कमेन्ट पनि गरिदिनु होला, त सेयर गरिदिनु होला होइन। अनि टिकटकमा भेट्नुहुन्छ, कपी लिङ्क गरी सबै आफ्नो साथीभाइलाई सेयर गरिदिनु होला। र फेसबुकमा भेटे पनि तपाईँहरूले सबैले चाहिँ नि सेयर गरिदिनु होला। एकदम चाहिँ नि परमेश्वरको वचन, परमेश्वरको राज्यको घोषणा, परमेश्वरको काम हरेकले चाहिँ नि आज एकबद्ध भएर हातेमालो भएर आज चाहिँ परमेश्वरको राज्य हाँक्नु परेको छ। हिजोको दिनमा हेर्नुहोस् त, दुईजनाबाट सुरु गरेको यो महिमा आज 2 करोडको हाराहारीमा पुगिसक्यो। किन यसमा सत्यता नभएको भए यति छिटो बढ्थ्यो र यसमा सत्यता नभएको भए यो महिमा यसरी फैलिन्थ्यो र परमेश्वर सत्य हुनुहुन्थ्यो र यो सच्चाइ नामाकरण गरेको, सच्चाइ त एउटा नामाकरण गरेको, तर यो भित्र साँचो ईश्वर बास हुनुभएको छ, साँचो ईश्वरको काम देखाउनु भएको छ होइन। हरेकले चिन्ह चमत्कार देखेका छौँ यो भित्र। त सबै चाहिँ नि बिग्रेका मन, बिग्रेका सोच, बिग्रेका परिवार, बिग्रेका आनी बानी, हरेक चिज बिग्रेका आज सच्चाइमा आएर सुध्रेका हामीले देखेका छौँ। किनभने परमेश्वर पिता सुधार्नेवाला हुनुहुन्छ, परमेश्वर पिता उद्धार दिनेवाला हुनुहुन्छ, परमेश्वर पिता के त एकदम उन्नति दिनेवाला हुनुहुन्छ। आज हरेकले परमेश्वरद्वारा आशिष पाएका छौँ, उद्धार भएका छौँ, उन्नति भएका छौँ। दुईजनाबाट सुरु गरेको महिमा आज 2 करोड पुग्ने थिएन जहाँसम्म लाग्छ, यसमा सत्य नभएको भए। आज परमेश्वर पिताले सत्यता देखाउनु भएको छ र यो परमेश्वर पिताको राज्य आज दिन हजार गुणा, रात लाखौँ गुणा बढिरहेको छ। त यसमा पनि ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको महान नाउँमा सधैँभरि पिता हजुरको राज्य यस्तै गरी बढिराखोस्, यस्तै गरी तीव्र रूपमा सबैले चिन्न पाओस् हजुरको राज्य, सबैले वचन खान पाओस् हजुरको, त सबैले हजुरको राज्यको घोषणा गर्न सक्ने होस् र सबै हजुरको राज्यमा आबद्ध हुन् पिता भनेर मागिरहेको छु। यो मेरो माग पनि हजुरले पुरा गरिसक्नुभयो, यसमा पनि अनेकिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा। र परमात्मा परमेश्वरको वचन आज हरेकले बोल्नुहुन्छ हैन। परमेश्वर पिताको वचन हरेक मुख भएर निस्किरहेको हुन्छ, तर ग्रहण गर्ने नगर्ने हजुरहरूको कुरा। हिजोको दिनमा सच्चाइभित्र प्रवेश गर्ने बेलामा मैले पनि घृणा गरेको थिएँ, किनभने म अन्जान थिएँ, मैले सच्चाइलाई लत्याएको थिएँ, अर्थात् मेरो पितालाई मैले लत्याएको थिएँ। तर जुन दिन मेरो आत्माको आँखा खुल्यो, जुन दिन जगतको मालिक एकमात्रै परमात्मा परमेश्वर हुनुहुन्छ भनेर मैले जाने र त्यस दिनदेखि परमेश्वरको वचनलाई माने, त्यस दिनदेखि म एकदम भला र चङ्गा, एकदम खुसी र आनन्द भएर हिँड्न पाएका छौँ हैन। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा, किनभने सांसारिकमा छँदा एउटा चारवटा पाङ्ग्रा भएको गाडी चलाउन नसक्ने शैतानले बनाएको थियो भने परमेश्वरको राज्यलाई जानिकन र परमेश्वरको वचनलाई मानिकन आज चाहिँ नि 4वटा पाङ्रा होइन, आज 18वटा पाङ्रा भएको गाडी चलाउन सक्ने परमेश्वर पिताले सामर्थ्य दिनुभएको छ। त्यही भएर परमेश्वरको महिमा गरिरहन्छु म जबसम्म यो पृथ्वीमा रहन्छु, जबसम्म परमेश्वर पिताले राख्नुहुन्छ यो पृथ्वीमा तबसम्म म महिमा गरिरहन्छु, वचनको घोषणा गरिरहन्छु। अझ परमेश्वर पिताको वचनलाई एकदम तीव्र रूपमा प्रसारण गरिरहनेछु। त्यो परमेश्वर पिताले दिनुभएको हक र अधिकार हो, कसैले पनि यसलाई खोस्न पाइँदैन, कसैले यसमा हस्तक्षेप गर्न पाइँदैन। यो मेरो स्वतन्त्रको कुरा हो, यो मेरो परमात्मा परमेश्वरको आज्ञा हो। म सधैँभरि पालना गरिरहनेछु र गरिरहेको छु। त यसमा पनि ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै आज जति पनि परमेश्वर पिताले मेरो मुख भएर बोल्नुभयो शिक्षा वचन होइन, मेरो गवाई, त परमेश्वर पिताले आजको यिनै शिक्षा वचनद्वारा, यिनै गवाईद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति स्वयं परमेश्वर पिताले दिइसक्नुभयो होइन। यिनै शिक्षा वचनद्वारा हजुरहरूको घर घरमा मुद्दा मामला, झै झगडा, अदालत, कोर्ट कचहरी परिरहेको छन् भने पनि परमात्मा परमेश्वर पिताले यिनै शिक्षा वचनद्वारा सबैलाई छुटकाराको शब्द न्यायाधीशको मुख भएर स्वयं बोलिसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गुरु मसीह येशूको महान नाउँमा भन्दै हस् त म पनि बिदा हुन चाहन्छु। नमस्कार, ईश्वरलाई धन्यवाद गुरु मसीह येशूको महान नाउँमा।